साबुनको फ्याक्ट्री खोलिदियो, बेसारको फ्याक्ट्री खोलिदियो। तपाईँ मन्त्री, तपाईँ प्रधानमन्त्री, तपाईँ ठुलो ठुलो, खोइ त तपाईँको फ्याक्ट्री 77 जिल्लामा एउटा पनि छैन, पैसा छैन। अरूको विदेशबाट ऋण लिने, खाने, बाँडफाँट गर्ने, मौज गर्ने, हैन? अब त यो नेताहरूलाई तह लगाउनु भनेको एउटा हर्क साम्पाङ र यहाँको जनता मात्रै हो। हर्क साम्पाङ बाहेक कोहीसँग भिजन छैन देश बनाउनको लागि, कोहीसँग छैन भिजन,
तर अरूले त भन्छन् होइन, अरूले त भन्छन् त ढुङ्गा बोकेर भिजन हुन्छ, देश
हैन? डाका गरेर भिजन हुन्छ, ढुङ्गा बोकेर भिजन हुँदैन, जनताको खुन चुस्ने भिजन हुन्छ, हैन? नेपाल देश बनाउनको लागि आज यस्तै यस्तै नेता चाहिन्छ, हर्कजी जस्तै नेता। उहाँले बोलेको कुरा एकदम सही छ, एकदम ठाडो।
तितो होस् तर औषधि काम गरोस् भन्ने,
कुनै अहिलेसम्म त चिप्लो चाप्लो मात्रै बोलेर त यो देशको यो व्यवस्था बनाएछ। अझै चिप्लो चाप्लो बोल्न हामीलाई चाहिँदैन, हामीलाई ठरो खरो बोल्ने मान्छे चाहियो, हैन?
सिधा बोल्नु पर्यो, सत्य बोल्नु पर्यो।
तपाईँलाई मन परोस् नपरोस्, तर मेरो देशलाई राम्रो होस्, हैन? तपाईँ राम्रो रहोस् नरहोस्, अरू कोही मलाई राम्रो भनोस् नभनोस्, मेरो देश राम्रो रहोस्, उहाँको त्यही चाहना हो, त्यही दिवाना छ हामी, त्यसमा दिवाना छ हामी। त्यो भएर चिप्लो चाप्लो बोल्न त कति छ कति, शेरबहादुर देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, हैन, केपी शर्मा ओली, सब चिप्लै चिप्लै बोल्ने छ। अझै आएछ थुप्रै बालनजी आएछ, घन्टी हलाउने मान्छे आएछ, हैन, कस कसले के के गरिरहेछ, कुलमान घिसिङ छ, दुनियाँ छ, सबले त राम्रै बोल्न जानेछ। राम्रो बोल्ने मान्छेले देश बनाइदिएको छ छैन नि? सर्वोच्च अदालत जल्यो, त्यस
संसद भवन जल्यो, सिंहदरबार जल्यो।
सब जल्यो। त्यसमा तपाईको जब देशलाई माया थियो, जब राजीनामा दिइसक्यो, सरकार ढलिसक्यो, त्यसपछि त्यो जलिरहेको थियो, तपाईँ टुल्लु टुल्लु के हेरिरहेको थियो? तपाईँ फेर बेकल पठाउनु भयो, दमकल पठाउनु भयो, त्यो आगो बन्द गर्नुभयो, एउटा पनि स्ट्याटस लेख्नुभयो।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा मधेस प्रदेशका सह संयोजक छोटे पठान हुनुहुन्छ। छोटे पठानजी, यहाँलाई स्वागत छ।
धन्यवाद। तपाईँ
के छ मधेसमा श्रम संस्कृति पार्टीको अवस्था?
निकै राम्रो छ। अब विगतको दिनको स्थिति परिस्थिति जुन सिर्जना थियो, जसमा जनताले उहाँको विभिन्न किसिमको जाल झेल नेताहरूले देखाइयो, विकासको नाममा केही पनि गर्न सकेन। अहिले हर्क साम्पाङजी गरेर देखाएको मान्छे हो, हैन? अब उहाँले मेयर भएर पनि अब सरकारको एउटा पनि सुक्को राजस्व नलिएर, हैन, त्यत्रो पुलहरू निर्माण गरिदियो, यस्तो यस्तो पार्क बनाइदिएछ, हैन? त्यो पार्कहरूको सुन्दरता हेर्नुहोस्, हैन, लागिरहेछ। जब विश्वमा एउटा चिन्ह खालको पर्यटक आयो भने नाम लिएर जान्छ नेपालको, त्यस्तो चाहिँ बनाउनु भनेको। अनि दुई दुईवटा अब फ्याक्ट्री पनि खोलिदियो, हैन? एउटा मेयर भएर त्यत्रो गरिदिँदा, हैन, बिना न कोहीसँग पैसा लिएछ न कोही, हैन, निःशुल्क श्रमदान गरेर मेहनत गरेर, हैन, सबै नेताले त्यस्तो गरिदिएको भए
तर सबै हर्क साम्पाङ बन्न सक्दैन भन्छन् नि त। हर्क साम्पाङले गर्नुभयो, धरानमा गर्नुभएको छ, पछि पनि गर्नुहुन्छ होला, तर हर्क साम्पाङको पार्टीमा लाग्ने सबैजनाले त्यसरी गर्छ भने के ग्यारेन्टी भन्छन् क्या?
एकदमै पक्का छ। किनकि पीडित हामी सबै छौँ, दुखी हामी सबै छौँ, बेरोजगारी सबै छन्, कोहीसँग रोजगार छैन, कोहीसँग व्यवस्था छैन। तपाईँको गाउँमा 500 जना मान्छेमा 2 जना रोजगारमा छ, बाँकी सब बेरोजगारी छ भने कसरी समाज चल्छ? यहाँ कतिजनालाई नोकरी छ, फ्याक्ट्री भएन एउटा पनि छैन, हैन? मजबुर लाचार सबै छ। त्यो भएर हर्क साम्पाङको पार्टीमा जति पनि मान्छे छन् त्यो सबैलाई बेल्चा चलाउनु पर्छ। भोलिको दिनमा मन्त्री होस्, सांसद होस्, मान्य होस्, सबलाई चलाउनु पर्छ।
अनि अनिवार्य श्रमदान।
बेल्चा हान्नुपर्छ, अनिवार्य रूपमा गर्नुपर्छ श्रमदान। मैन मूल आधार हो हाम्रो देशको मैन। अब त्यसमा हाम्रो हर्कजी पहिला पनि भन्थ्यो, यहाँ मान्य मन्त्री दुनियाँ देवाना आए ताए गरेर हुँदैन, सबलाई बेल्चा हाल्नुपर्छ, सबले बेल्चा चलाउनु पर्छ, त्यसपछि मात्रै देश बन्छ, न त देश बन्दैन।
अब मधेसमा यति बेला थुप्रै थुप्रै नेताहरूको जगजगी छ, उपेन्द्र यादव होस् या सिके राउत होस्, होइन, थुप्रै थुप्रै अन्य लग हुनुहुन्छ। अब उहाँहरूसँग प्रतिस्पर्धा कसरी गर्नुहुन्छ तपाईँ?
सब जनतालाई लुटेछ, डकैती गरेछ।
ए उपेन्द्र यादव नेतृत्वको पार्टी होस्, चाहे सिके राउत, चाहे प्रभु शाह नै किन नहोस्, उहाँको नेतृत्वको पार्टीले लुट्यो भन्नु खोज्नुभएको हो।
त्यहाँ अब तपाईँको महन्त ठाकुर हो, राजेन्द्र महतो हो, शरद सिंह भण्डारी हो, हैन, सब जनतालाई लुटेछ, जनतालाई लुटेछ।
महेन्द्र ठाकुर हुनुहुन्छ, राजेन्द्र महतो।
चुनावमा जाने, चुनावमा चाहिँ जनतालाई अब त्यहाँ गरिब सोझा साझा जनतालाई एक छाकको लागि मिठो मसिने खुवाउने, चुनावमा राति पैसा बाँड्ने अनि त्यसपछि भोट जित्ने। नभए तपाईँ अहिले जितेर अघि पनि 5 वर्ष चलाउनु भयो, अहिले पनि अब झन्डै झन्डै 3 वर्ष हुने लागेछ। मधेस प्रदेशमा कतिटा त्यो जति पनि नाम भन्नुभयो सबलाई भन्न खोजिरहेको छु म, कतिवटा तपाईँले विश्वविद्यालय चाहिँ बनाइदिनु भएछ, हैन? कतिटा विश्वविद्यालय बनाइदिनु भएछ र कुन ठाउँमा तपाईँ चाहिँ यस्तो ठुलो युनिभर्सिटी बनाइदिनु भएछ, हैन? कतिलाई नोकरी दिनुभएछ, कतिलाई नोकरी दिनुभएछ? भयभरको सङ्घीयता आएको कारणले अझै पनि मधेसको जनता पीडामा छन्। तपाईँको वार्ड वार्डमा मेयरहरूले आफ्नो मान्छेलाई राख्न, हैन, तपाईँको 90% त्यहाँको मेयरहरूले आफ्नै आफ्नै मान्छे, आफ्नै दाजुभाइ काका मामाको छोरोलाई जागिर दिने, सबलाई करारमा दुनियाँ दिवाना सब लुटमाट मचाएछ। एउटा तपाईँको खाद चाहियो भने, बिउ चाहियो भने खाद आउँछ नि वडा अध्यक्षको जिम्मेवारीमा, त्यो वडा अध्यक्षले अन्य मान्छेले खाद पनि दिँदैन। गएर सोध्नु पत्रकार साथीहरूले, यहाँ काठमाडौँमा सहर बजारमा खालि पत्रकारहरू घुमिरहेछ, तकलिफ त गाउँमा छ। गाउँमा तपाईँ गाउँमा जानुहोस्, जहाँ बाटो छैन, घाटो छैन, नाला छैन, रोड छैन, विकास छैन, शिक्षा छैन, स्वास्थ्य छैन, त्यो ठाउँमा गएर हेर्नुहोस् अनि थाहा हुन्छ।
हो।
तपाईँ पत्रकार साथीहरूले खालि नेताको अगाडि पछाडि मात्रै मोबाइल चलाइरहेछ, क्यामेरा चलाइरहेछ, कहाँ हुन्छ? गाउँमा जानुहोस्, गाउँको तकलिफ त्यसपछि थाहा हुन्छ, नेताले गरेको विकास कस्तो छ भनेर गाउँमा जानुहोस् अनि थाहा हुन्छ कतिसम्म डकैती गरेछ क्या। मान्छेको भोट लिने रगत तानेर बेचिरहेछ यो नेताहरू, मान्छेको आफ्नो जनताको रगत चुसेर बेचिरहेछ, आफ्नो माटो बेचिरहेछ। के गरिदिएछ, कहाँ सुधार गरिदिएछ? कत्रो वर्षदेखि देशमा राज भइरहेछ हेर्नुहोस् त, यो टाउकोहरूको घरबाट त्यत्रो त्यत्रो पैसा जलेर खरानी भयो, कहाँबाट आयो त पैसा? त्यो भएर जनता मात्रै यहाँको गरिब बनाएछ, देश हाम्रो गरिब छैन, नेताहरू धनिक छ, हैन? त्यो भएर अझै म हर्क साम्पाङजीको पार्टीमा अब आउनुको कारण मेन उद्देश्य मैले अहिलेसम्म कुनै पार्टीको हैन, कुनै पार्टीमा त्यत्रो लगनशील भएर कहिले लागेन कसैलाई, अहिलेसम्म भोट पनि गिराएको छैन।
योभन्दा अगाडि तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो त?
म योभन्दा अगाडि कुनै पार्टीमा छैन, स्वतन्त्र।
स्वतन्त्र हुनुहुन्थ्यो।
मेरो गाउँको एकजना मेयर हुनुहुन्थ्यो, मेयरमा लडेको यस्तो छविको मान्छे, जुन हस्पिटलको लागि धेरै अहिलेको 2 करोड मूल्यको जग्गा निशुल्क दानमा दियो गाउँमा समाजको लागि, हैन? त्यो मान्छेको पछाडि मैले मेयरमा चाहिँ उसको सपोर्ट मेरै गाउँको छ, त्यस्तो अब त्यत्रो सम्पत्ति समाजलाई, हैन, कस्तो मान्छे होला उहाँसँग।
गर्नुभयो, दियो भने
तर पार्टीमा कोहीसँग कसैको अहिलेसम्म भोट पनि दिएको छैन, कुनै पार्टीको झन्डा पनि बोकेको छैन। फर्स्टचोटि
बोक्दै हुनुहुन्छ। तर अब चुनाव पनि नजिक आउँदैछ। यहाँनिर धेरै के भन्छन् भन्दाखेरि जनताहरू एक छाक भातमा एक गिलास रक्सीमा हैन 1 लिटर पेट्रोलमा बिक्छन् अनि भोट दिन्छन् भन्छन्। अब तपाईँहरूको मधेसमा पनि त त्यो थियो होला, त्यो भयो होला हिजोको दिनमा हैन। अघि जुन जुन नेताहरूको नाम लियो, जुन जुन पार्टीको नाम लियो, ती पार्टीले पनि सायद गरे होलान् हैन, त्यस्ता बाँटे होलान्, कतिले आश्वासन दियो होला, कतिले साँच्चीकै दियो पनि होला। भोलि गएर फेरि मधेसका जनता पनि त त्यसरी बिक्लान्, न बिक्दैन भन्ने के छ र ग्यारेन्टी?
त्यहाँ पक्कै पनि त्यहाँको अवस्था व्यवस्था सिर्जना अहिले पनि यस्तै छ, तपाईँको त्यहाँ चेन्ज आएको छैन। मैले हेर्दाखेरि किन चेन्ज आएको छैन भने यत्रो जेन्जीको आन्दोलन भएर पनि त्यत्रो होइन 76 जना 78 जना मरेर पनि होइन मधेस प्रदेशमा केही प्रभाव परेको छैन। यदि प्रभाव परेको भए तपाईँ हेर्नुभयो 5 दिन 7 दिनमै मन्त्री मुख्यमन्त्री फेर्न चाहिँ त्यहाँ सरकार ढाल्ने होइन, सरकार उठाउने बनाउने गिराउने त्यो भइरहेको थियो। भर्खर जेन्जीको रगतले यो देशले कुन अवस्थामा व्यवस्थामा हिँडिरहेको थियो, त्यस्तो अवस्थामा त्यहाँ होइन मुख्यमन्त्री को बन्छ, कसरी बन्छ, होटलमा गएर मुख्यमन्त्री बनिन्छ, 2, 4, 10 दिनमा फेरि ढालिन्छ, फेरि अर्को बनिन्छ। त्यहाँको नेतालाई नेता यस्तो बेशरम छ मधेस प्रदेशमा, यस्तो जनतालाई मूर्ख बनाइदिएछ होइन, केही पनि फरक परेको छैन त्यहाँको जनतालाई पनि फरक परेको छैन। फरक परेर पनि त्यही नेता जब तपाईँको यत्रो दुःख दिएछ, केही विकास छैन, केही रोजगार छैन होइन, फेरि तपाईँ त्यसकै पछि लाग्नुहुन्छ भने नेताको के छ र? नेता त बुझिरहेछ यो गरिब मान्छे छ, 5 साल जस्तो तस्तो खान्छ, एक दिन एक छाक मात्रै मिठो मसिनो होइन, कुखुराको मासु, खसीको मासु, दारू रक्सी खुवाएर पेट्रोल सेट्रोल यताउति दायाँ दायाँ हाई हुई गरेर दुनियाँ दिवाना 2-4 दिनको खेला त मात्रै हो भोट जित्नको लागि। नेताहरू बुझिरहेछ त्यहाँको जनतामा केही परिवर्तन हुनेवाला छैन र हामी परिवर्तन हुन पनि दिँदैन। त्यो भएर न ठुलो युनिभर्सिटी बनायो, न ठुलो यस्तो हस्पिटलहरू बनाएछ। गाउँमा तपाईँको अझै पनि 75% गाउँमा तराईमा मेरो बुझाइले हस्पिटल छैन। छ भने स्वास्थ्य चौकी छ भने तपाईँको त्यहाँ अब डेलिभरीको लागि सहरमा जानै पर्यो। सहरमा जानुहुन्छ कतिचोटि त डेलिभरी त्यहाँ जाँदा जाँदा त्यो बच्चा र डेलिभरीको आमा दुईजना मृत्युको चाहिँ अपनाउन बाध्य भइहाल्छ, किन बाटोघाटो छैन, एम्बुलेन्स आउँदैन टाइममा, जाँदा जाँदा नि कतिको डेट भइहाल्छ होइन। धेरै दुःख छ, धेरै पीडा
होइन, मधेसमा हामीले हेरिरहेका छौँ, मधेसमा तपाईँको जाडो मौसम लाग्छ, शीतलहरले मान्छे मरिराखेका छन्, गर्मी लाग्छ मौसम आउँछ, गर्मीले पनि मान्छे मरिराखेका छन् होइन। सर्पको समस्या त्यत्तिकै, खानेपानी, शिक्षा, हरेक कुरोको समस्या त्यहाँनिर छ होइन। भनाइ मात्रै तराई, तर समस्यै समस्या छ। अब यत्तिका धेरै नेताहरू आए त्यहाँनिर मधेसमा होइन, अघि हामीले थुप्रै नेताको नाम लियौँ होइन, केही गर्छु पनि भने उहाँहरूले झुक्क्याए तर गरेनन्।
छ, सब डाका छ बुझ्नुभयो।
अब तपाईँहरूले जित्नु भने, तपाईँहरूले गर्नुहुन्छ भने के ग्यारेन्टी छ त?
एकदम गर्नु, एकदम एकदम विश्वास छ हाम्रो।
कसरी विश्वास मान्ने तपाईँहरूलाई चाहिँ?
विश्वास पात्र भनेको हर्क सम्पाङ।
के फरक छ तपाईँहरू र उहाँहरूमा?
ल अझै पनि अब तपाईँको प्रत्येक जिल्लामा र हर्क सम्पाङजीले धरानमा सुरु गर्नुभयो, तर अब हर जिल्लामा प्रत्येक जिल्लामा उहाँको सङ्गठन विस्तार हुँदै गइरहेछ र सङ्गठन विस्तार साथै साथ तपाईँको जति पनि मान्छे छ प्रत्येक जिल्लामा जिल्ला संयोजक होस्, मधेस प्रदेशको इन्चार्ज होस्, मै सह इन्चार्ज, केन्द्रीय सदस्य लगायतको म पनि आफ्नो ठाउँमा हेर्नुहोस् न कुन ठाउँमा मैले पुला बनाएको छु होइन, कस्तो खोलामा तपाईँ अब हेर्नुभएछ कि छैन हेर्नु होला।
जस्तै
100 वर्षदेखि त्यहाँको मान्छे त्यत्तिकै अल्पत्र अवस्थामा बाँचिरहेछ, चलिरहेछ। त्यस्तो खोलामा हामी चाहिँ पुल बनायो, त्यहाँ 12-14 करोडको बजेट राखिदिए सरकार, अहिले 8-10 वर्ष हुन लागेछ, केही पनि छैन त्यहाँ, अझै पनि मान्छे दुःख पाइरहेछ। अस्ति रुखसुख काटेर हामीले कति दुःख गरेर त्यो पुल बनाइदियो, श्रमदान गरियो आफ्नै गाउँको चोकमा होइन, त्यहाँ श्री खुट्टा माध्यमिक विद्यालय छ, त्यो सब ठाउँमा हामीले काम गरियो, फोहोर टिप्यो होइन। काम गर्नुपर्छ, जबसम्म हामी काम गर्दैन तबसम्म देश बन्दैन। हामी नेपाली भनेको विदेशमा गएर अरूको देशलाई हेर्नुहोस् त, London, German, Japan, Saudi Arabia होइन, यहाँ कतार, दुबई, तपाईँ त्यो देशमा गएर यहाँको नेपाली भनेको तपाईँको के रहेछ भनेर प्रमाणै दिएछ नि, त्यहाँको ढुङ्गा पत्थरलाई फोडेर त्यस्तो देश बनाइदिएछ।
दुबई, Qatar, Malaysia, जापान
हामी यही देशलाई कस्तो बनाउन सकिन्छ कल्पना गर्नुहोस् न। तर यो नेताहरूले विदेशको नाममा यहाँको युवालाई बेचेछ, खरिद बिक्री गरेछ।
होइन होइन, तपाईँको जापान कोरिया बनाउने त नेपाली।
हो, एकदम एकदम सही कुरा हो। तर यहाँको नेताले विदेशमा यहाँको युवालाई रोजगारीको नाममा बेचेछ। हेर्नुहोस्, तपाईँ आफ्नो यहाँ चाहिँ केही पनि व्यवस्था राख्नु भएन, जति पनि कल कारखाना उद्योगहरू फ्याक्ट्रीहरू सब बेचेर सकाउनु भयो। अझै पनि तपाईँले यत्रो वर्षमा एकजना हर्क साम्पाङजी जस्तो मान्छेले उदाहरण स्वरूप देखाइदियो तपाईँले, हैन? साबुनको फ्याक्ट्री खोलिदियो, बेसारको फ्याक्ट्री खोलिदियो, तपाईँ मन्त्री, तपाईँ प्रधानमन्त्री, तपाईँ ठुलो ठुलो, खोइ त तपाईँको फ्याक्ट्री 77 जिल्लामा एउटा पनि छैन, पैसा छैन। अरूको विदेशबाट ऋण लिने, खाने, बाँडफाँट गर्ने, मौज गर्ने, हैन? अब त यो नेताहरूलाई तह लगाउनु भनेको एउटा हर्क साम्पाङ र यहाँको जनता मात्रै हो। हर्क साम्पाङ बाहेक कोहीसँग भिजन छैन देश बनाउनको लागि, कोहीसँग छैन भिजन,
तर अरूले त भन्छन् होइन, अरूले त भन्छन् त ढुङ्गा बोकेर भिजन हुन्छ देश।
हैन? डाका गरेर भिजन हुन्छ, ढुङ्गा बोकेर भिजन हुँदैन, जनताको खुन चुस्ने भिजन हुन्छ, हैन? खुन चुस्ने भिजन हुन्छ। 5-5 वर्षमा एउटा एउटा काम गरेको भए 5 वर्षको कति काम हुन्थ्यो। यो नेताहरूले हैन एकदम देशलाई बर्बाद पार्ने। अझै पनि जुन पार्टीहरू जुन नयाँ नयाँ सिर्जना भएछ तैसँग मैसँग को पार्टी कहाँसँग सञ्चालित छ, कुन पार्टी कसको प्यारो छ, कसले चलाइरहेछ त्यसलाई, कसको आरमा पार्टी खोल्न लगाएछ, सब हामीलाई थाहा छ। हर्कजीलाई सब कुरा थाहा छ। स्वइच्छा इच्छा मनमा जुन छ त्यही त्यसको मुखमा छ। चिल्लो चाप्लो बोल्न जाने छैन, दुनियाँ घुमाउने जान्दैन, एकदम सोझो मान्छे हो। देशको सच्चा माया प्रेम गर्ने एउटा हर्क साम्पाङ बाहेक कोही छैन। सबैको जति पनि छ नि हेरिरहेछु, हामी पनि विचार गरिरहेछौँ।
होइन, आज हर्क साम्पाङले अलिकति अप्ठ्यारो परेको भनेकै उहाँ चिप्लो कुरा गर्न नजानेर, खस्रो बोलेर, तितो बोलेर होइन भन्छ नि त।
छारो बोल्छ।
अलि नेता भइसकेपछि त अलिकति घुमाएर कुटनीतिक बोल्नुपर्ने होला नि त।
देशको लागि कुटनीति गर्नै पर्दैन। यो नेपाल देश बनाउनको लागि आज यस्तै यस्तै नेता चाहिन्छ, हर्कजी जस्तै नेता। उहाँले बोलेको कुरा एकदम सही छ, एकदम एकदम ठाडो।
तितो होस् तर औषधि काम गरोस् भन्ने,
कुनै अहिलेसम्म त चिप्लो चाप्लो मात्रै बोलेर त यो देशको यो व्यवस्था बनाएछ। अझै चिप्लो चाप्लो बोल्न हामीलाई चाहिँदैन, हामीलाई ठरो खरो बोल्ने मान्छे चाहियो, हैन?
सिधा बोल्नु पर्यो, सत्य बोल्नु पर्यो।
तपाईँलाई मन परोस् नपरोस् तर मेरो देशलाई राम्रो होस्, हैन? तपाईँ राम्रो रहोस् नरहोस्, अरू कोही मलाई राम्रो भनोस् नभनोस्, मेरो देश राम्रो रहोस्, उहाँको त्यही चाहना हो, त्यही दिवाना छ हामी, त्यसमा दिवाना छ हामी। त्यो भएर चिप्लो चाप्लो बोल्न त कति छ कति, शेरबहादुर देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, हैन, केपी शर्मा ओली, सब चिप्लै चिप्लै बोल्ने छ। अझै आएछ थुप्रै बालनजी आएछ, घन्टी हलाउने मान्छे आएछ, हैन, कस कसले के के गरिरहेछ, कुलमान घिसिङ छ, दुनियाँ छ, सबले त राम्रै बोल्न जानेछ। राम्रो बोल्ने मान्छेले देश बनाइदिएको छ छैन नि। त्यो भएर
अब ठिकै तपाईँले बालेन शाहको पनि कुरा निकाल्नुभयो। बालेन शाह एक मधेसी समुदायबाटै हुनुहुन्छ होइन?
सकिगयो।
हुनुहुन्छ
साउजी हो उहाँ,
साउजी।
साउजी हो, मधेसी साउजी, साउ महाजन हुन्छ नि,
साउजी भने के? ए धनी।
हाम्रै जिल्लाको हो, हाम्रै छिमेकी हो, एकदम एकदम एकदम।
ए तपाईँहरूकै जिल्लाको हो? तपाईँहरूकै छिमेकी, तपाईँहरूकै जिल्लाको हो सायद। अब बालेन शाह अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीतिर जानुभएको छ, भर्खरको उहाँहरूको एकता भएको छ। अब बालेन शाहलाई अथवा बालेन शाहतिर नलाइकन, बालेन शाहलाई सपोर्ट नगरिकन हर्क साम्पाङले किन रोज्नुभयो त?
त्यही त, हाम्रै छिमेकी हाम्रै जिल्लाको छ। उहाँको काम सुरुमा राम्रै थियो, आन्दोलनपछि हामीलाई लाग्यो यो कहीँबाट सञ्चालित मान्छे हो, किनकि तपाईँको भ्रष्टाचारको विरुद्ध लडाइँ थियो, सरकार ढाल्नुभयो, प्रधानमन्त्री गृहमन्त्री सबै राजीनामा दिनुभयो, त्यसपछि सर्वोच्च अदालत जल्यो, त्यस
संसद भवन जल्यो, सिंहदरबार जल्यो।
सब जल्यो। त्यसमा तपाईँको जब देशलाई माया थियो, जब राजीनामा दिइसक्यो, सरकार ढलिसक्यो, त्यसपछि त्यो जलिरहेको थियो, तपाईँ टुल्लु टुल्लु के हेरिरहेको थियो?
तपाईँ फेर विकल्प पठाउनु भयो, दमकल पठाउनु भयो, त्यो आगो बन्द गर्नुभयो, एउटा पनि स्ट्याटस लेख्नु भयो छैन कोहीसँग।
जेनजी घाइतेलाई भेट्न जानुभयो अथवा जेनजीको अन्त्येष्टिमा होइन आर्यघाटमा पुग्नुभयो?
त्यसपछि तपाईँको नाम प्रधानमन्त्रीको लागि सिफारिस भइयो, तपाईँले अगाडि बढ्नु भएन। त्यसपछि तपाईँ जब हात खडा गर्नु म सक्दैन, हर्कजीको नाम आइयो। त्यसपछि पनि तपाईँ चाहिँ सहमति जनाउनु भएन, सुशीला कार्कीजीको नाम आयो।
हर्कजी होइन सुशीला कार्की बनाउनुपर्छ भनेर भन्नुभयो अरे उहाँले होइन?
सुशीला कार्कीको त चर्चा पनि थिएन नि। त्यसपछि पछि जब आयो, तपाईँले गर्नुभयो, बनाउनु भयो, ठिकै छ, त्यत्रो सम्पत्ति जल्यो, त्यो सम्पत्तिको भित्रमा के के जलेछ त्यसको लागि अपराधीहरूको फाइल जल्यो, ठुलो भूमाफिया, ठुलो मेडिकल माफिया, सबैको जति पनि प्रमाणहरू थियो त्यो सब जल्यो। कसको आरमा जल्यो? जेल टुर थियो, त्यत्रो कैदी भाग थियो, त्यत्रो हतियार खोसिन्थ्यो, थिएन नि। त्यो सबमा तपाईँ बराबरको हिस्सेदारी हुनुहुन्छ। त्यो भएर हर्कजीको पार्टीले या हामीले तपाईँलाई या नेपाली जनताले, मलाई अझै पनि लागिरहेछ तपाईँ चुनावमा आउनु, प्रत्येक चुनावमा कुनै ठाउँबाट जित्दैन नेपाल। उहाँले त स्ट्याटस लेखेर नि भनेको थियो, ठिकै छ, म उमेरले गर्दा चाहिँ आउन मिल्दैन, तर तपाईँको आन्दोलनमा म सहभागी छु भनेर स्ट्याटस लेखेर दियो। त्यसपछि त उग्र रूप लिएछ, म तपाईँ साथमै छु, त्यसपछि उग्र रूप लियो। अझै झन् त्यसमा धेरै कुराहरू पनि आएको। अस्ति दुर्गा प्रसाईजीले पनि अब यो जब पानी बाँटिरहेको थियो, त्यो पानीमा केही न केही मिसाएको थियो होइन, आरोप लगाएको थियो।
आरोप लगायो दुर्गाले,
त्यो पानी खाने बित्तिकै त केटाहरूले एकदमै पुरा होइन जोस देखायो होइन, त्यसको माइन्डै चेन्ज भयो, के भयो के भयो, दुनियाँथरी कुरा आयो।
जोस देखायो।
तर जति पनि गयो हाम्रो देशको अझै अब त्यो सामग्रीहरू जोड्नको लागि, त्यो अवस्था व्यवस्था जोड्नको लागि हामी तपाईँको 20 वर्ष 30 वर्ष पछाडि गइहालेछु। फेरि पनि हाम्रो त्यत्रो सम्पत्ति गयो, लाग्छ।
20-30 होइन 50 वर्ष लाग्छ भन्छन्।
अहिले त्यही तपाईँको जति पनि जलेहरूको छ नि, यो हाम्रो हर्कजी भएको भए नि हामीलाई पुरै विश्वास छ।
हो,
त्यो जति
आधी उधी पुनर्निर्माण भइसक्थ्यो।
त्यो जुन नेताहरू लुकिरहेछ नि, त्यो नेताहरूलाई सबलाई बेल्चा चलाउँथ्यो हाम्रो हर्कजी भएको भए प्रधानमन्त्री।
हो हो हो
कसैलाई लुक्नु पर्थेन, छुप्नु पर्थेन, कि त बेल्चा चलाऊ कि त जेलमा जाऊ, अर्को केही विकल्प थिएन है। त्यस्तो छ हाम्रो हर्क सम्पाङ। त्यो भएर अब हामी कहिले कहिले अब हामीले आफ्नो त्यस्तै काम नगरेको मान्छे होइन, मनमौजीले हिँडेको मान्छे, अझै हामीले यो पार्टीमा आइसकेपछि तपाईँको कस्तो कस्तो होइन काम गरेछु, गएर हाम्रो समाजमा हाम्रो ठाउँमा गएर हेर्नुहोस्, अझै 75 जिल्लामा अब सुरु भइसकेछ। यो हर्कजी एक्लै थियो, मान्छे कमेन्ट गरिरहेको थियो हर्क सम्पाङले एक्लै बेल्चा चलाएर धरान मात्रै हो गर्ने नि। हामी 75 77 जिल्लाभरिमा अब बेल्चा चल्छ। अब यस्तो बेल्चा चल्छ, यस्तो बेल्चा चल्छ कि यो बेल्चाको आवाज दिल्लीमा सुनिन्छ, दिल्लीमा गिड पुरै गरगर आउँछ पुरै। अब काम नगरिकन देश बन्दैन, काम गर्ने मान्छे विदेश गयो, त्यो भएर विदेश बनेछ। अब हामी देशमा काम गरेर आफ्नो देश बनाउँछु होइन, सबले नोकरी पाउँछ, सबले शिक्षा पाउँछ होइन, कसैलाई पनि यहाँ तछार मछार दायाँ बायाँ गरिब धनिक हुँदैन, सबले व्यवहारको सम्मान पाउँछ। त्यो व्यवस्था सिर्जना गर्ने भनेको हर्क सम्पाङजी मात्रै हो होइन, अरूको कुरा छोडिदिनुहोस्। अब एकचोटिको लागि लिलनवाद चल्यो होइन, मार्क्सवाद चल्यो, देउपा ओलीवाद चल्यो, एकपल्ट हर्कवाद चल्छ। यो हर्कवादले देश बनाउँछ होइन। अब हर्क सम्पाङ भन्दा बाहेक अर्को कुनै विकल्प छैन हो, बुझ्नुभयो? त्यस्तै हो हाम्रो। अब तराईमा पनि तपाईँको तराईमा पनि धेरै छिटो जनकपुरको राजधानीमा हर्क सम्पाङजी आउँदै हुनुहुन्छ होइन, हेर्नु होला जनकपुर राजधानी कस्तो जाम हुन्छ।
ए अस्ति जसरी पर्सामा कार्यक्रम गर्नुभयो त्योभन्दा धेरै मास उत्रिँदैछ अब।
ए त जनकपुर पुरै अब पुरै 8 जिल्लाको हुन्छ त्यहाँ त एकदम।
के कसरी रणनीति, कसरी कस्तो छ रणनीति चाहिँ?
तपाईँको प्रत्येक जिल्लामा हामी गएर जिल्लामा प्रवेश गरिसकेपछि प्रत्येक वाडा, प्रत्येक गाउँपालिका, नगरपालिका होइन, पुरै क्षेत्रभरि सब ठाउँमा पुग्न प्रयास गरिरहेको छु, सबलाई सम्झाउन प्रयास गरिरहेको छु। हर्क साम्पाङ भनेको के हो, उहाँको काम के हो, उहाँको भिजन के हो, हैन? र विगतको दिनको नेताहरूले गरेको समस्या उहाँहरूलाई थाहै छ, भोगिरहेको
तर कतिपयले के भन्छ भन्दाखेरि अब राजनीतिमा लागिसके पछाडि केही न केही काहीँ न कहीँ चुहेको खान पाइन्छ होइन, मोह काट्यो भने हात चाट्न पाइन्छ भने जस्तै कहीँ न कहीँ चाटचुट गर्न पाइन्छ भन्ने आशाले पनि आउँछन्। तर हर्क साम्पाङको पार्टीमा लागिसकेपछि होइन चुहेको त के कहीँ पनि त्यसको गन्ध पनि लिन पाइँदैन, भ्रष्टाचार गर्न होइन, कमिसन खान पाइँदैन भन्ने उहाँको नीति छ। हुन त हर्क साम्पाङको टिममा सबै त्यस्ता क्लिन नै हुन्छन् भन्ने त नहोला, बिस्तारै फिल्टर हुँदै जाला होइन। त्यस्ता चाहिँ नि नराम्रो काम गर्ने, गद्दार काम गर्ने, घुसखोरी भ्रष्टाचार गर्नेहरू बिस्तारै
कामै छैन त्यसको।
होइन उहाँहरूको मुकुट बिस्तारै उत्रिँदै जाला, के होला। तर अब मधेसमा पनि त त्यस्ता आश गरेर धेरै आउलान्। अब विगतका ठुला भनिएका पार्टीहरूसँग त्यस्ता पाउँछन् उनीहरूले, पाउलान्, पाउँथ्यो होला। अब त्यता पाउँदा पाउँदै फेरि हर्कसँग पार्टीमा कसरी आउलान् त भन्ने हुन्छ के।
तपाईँको अब सबको सब खरानी भइसकेछ हैन। जति पनि अब बेइमानी भ्रष्टाचारी गरेको थियो त्यो सबलाई जनताले चिनिसकेछ हैन। अब यहाँ स्वच्छ मान्छे मात्रै आउँछ। यहाँ आएर दयामाया गरेको भए हर्क साम्पाङजी कोही एक्सप्लेन सुन्नेवाला छैन। सबैले अब प्रत्यक्षलाई प्रमाणको जरुरी पर्दैन। त्यो अघि हाम्रो उपाध्यक्षलाई पनि हेर्नुभयो हैन। त्यो भएर उहाँको स्टेट छ, देशको माया स्वच्छ रूपले आउनुहोस्।
तर तपाईँहरूकै पार्टीको उपाध्यक्ष मित्र परिवार त तपाईँको पार्टी प्रवेश गरेको महिना दिन नबित्दै छोडेर जानुभयो,
अहिले गएको राम्रो नि, पछि गएर हामी कति आश लगाएको थियो हैन, पछि धेरै जिम्मेवारी, धेरै उहाँसँग हैन, धेरै तपाईँ जहाँ आश राख्नुहुन्छ त्यहाँबाट टुटेपछि अलिकति दुःख हुन्छ।
गाह्रो हुन्छ।
त्यो भएर अहिले आफ्नो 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 कलाकारी देखाइदिएको अहिले नि राम्रै भयो, उहाँले पनि देखाइदिएको राम्रै भयो।
अहिले नै अलिक राम्रो भयो। तर उहाँ त नेपाली कम्युनिस्ट पार्टीतिर जानुभयो, प्रचण्डको शरणमा पुग्नुभयो।
जहाँ गयो भने अब त्यस्तै हो नि। अब के छ तपाईँको जुन ठुलो ठुलो डाका छ त्यही ठाउँमा अब त्यस्तो त्यस्तो मान्छे भनेको तपाईँको त्यो ठुलो ठुलो डाकाहरूले अपराधीहरूले त मात्रै त्यस्तो मान्छेलाई ठाउँ दिन्छ, सबैले दिँदैन नि। तपाईँलाई किन निकालियो, के कारणले निकालियो, सबै कुरा बुझ्नुपर्छ नि, सबैले हेरिरहेको थियो नि।
अनि उहाँलाई त निकालेको पनि थिएन, निलम्बन मात्रै गरिएको थियो, सच्चिनुहोस् है भनेर।
निलम्बन मात्रै गरेको हो। सच्याउनु, सुध्रिनुहोस्, एउटा पुलिसले पनि कारवाही गर्छ, गरिसकेपछि तपाईँको पनिसमेन्ट गर्छ, उहाँलाई फेरि सुध्रिन्छ, फेरि आउँछ। यसो भयो एसएलसीमा परीक्षा दिनुभयो, तपाईँ एकचोटि फेल हुनुभयो, फेरि तपाईँ पढाइए नपढिकन फेरि एसएलसी परीक्षा दिन पाउँछ। मेहनत गर्नु पर्यो, त्यसको लागि तपाईँलाई पास नगरेको, तपाईँ त्यहाँ बोल्नुभयो, सबै ठाउँमा तपाईँलाई कारवाही नगरेको, सबै ठाउँमा गएर अझै छाडा हुन्थ्यो कि तपाईँले। त्यो हाम्रो पार्टीको लागि, हाम्रो नेपाली जनताको लागि त्यो फिटिकै राम्रो थिएन। त्यो भएर तपाईँले अलिकति अलिकति तपाईँलाई बाटो देखाउने व्यवस्था मिला, फुरुक्कै उता जानुभयो। अब त्यहाँबाट पनि कहिले के गर्छ अनि फुरुक्कै कता जानुहुन्छ, त्यस्तो मान्छेको केही भर हुँदैन। हाम्रो तराईमा भन्छ बेगर पेनीके लोटा छी।
हस्, thank you यसलाई।
ल, जय माटो, जय श्रमदान, जय राष्ट्र, जय नेपाल, अस्सलाम वालेकुम।